Welcome back my YouTube channel 2NCB Siwan। साथीहरू, म चाहिँ बाहिरतिर आएको छु। यो चाहिँ मेरो पछाडि देख्न सक्नुहुन्छ मेरो खेतबारी धान रोपेको एकदम राम्रो छ, राम्रो, तर यस्तो चिरा चिरा परेको पानी नपाएर म चाहिँ घाँस काट्न आएको छु। यो बोरामा चाहिँ घाँस हाल्ने हो। अनि यति चाहिँ घाँस काटिसकेको छु। यो आँठा घाँस काट्दैछु मैले साथीहरू। अनि फुल भिडियो हेरिदिनु होला अन्तिमसम्म है त साथीहरू।
साथीहरू, मैले चाहिँ क्यामेरा चाहिँ राम्रैसँग बनाएको थिएँ भन्नुपर्छ, राम्रोसँग राखेँ, तर तल भुइँमा भयो कि यो जब देखियो नि यो जमिन, यो जमिनको जो यो रोपेको देखेँ, त्यो रोपेको जस्ट तल मैले राखेर चाहिँ मैले भिडियो बनाएको थिएँ मोबाइल। अनि त्यहाँ मेरो चाहिँ कटेर आएछ कि टाउको कटेर आएछ, सरी। त्यसको लागि चाहिँ मेरो खुट्टा हात घाँस काटेको देखेको छ, मेरो टाउको चाहिँ देखेको छैन। त्यसको लागि I'm so sorry. मैले त्यति फेरि क्यामेरा यस्तो मोबाइल फेरि पछि फेरि हेरेर भिडियो हेरेर नहेरिकन मैले चाहिँ पोस्ट गरेँ। अनि साथीहरू, म चाहिँ घाँस काट्दैछु।
साथीहरू, मैले चाहिँ घाँस काटिसकेको छु त्यो आँठा र अनि योतिरको आँठा चाहिँ यसरी घाँस काटिसकेको छु मैले भन्नुपर्छ। अब चाहिँ मैले यो बोरामा चाहिँ घाँस हाल्छु। बोरामा देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ बोरामा घाँस हाल्छु भनेको। अनि के गर्ने, यहाँ यो माटोको ढिस्कोले चाहिँ यहाँ म चाहिँ मोबाइल देखाउँछु, क्यामेरा तर बन्दैन कि।
मैले चाहिँ दुइटै आँठा काटेर चाहिँ बोरामा हाल्दैछु भन्नुपर्छ फर्स्ट। अनि पछि मैले फेरि क्यामेरा कसरी राखेको छु आँठामा राखेर, जे होस् फेस चाहिँ देखेको छ भन्नुपर्छ। अनि यस्तो ठिक ठिकै छ भन्नुपर्छ। अब के गर्नु त नि, घाँस हाल्दैछु। अनि रस लगाएको थिएँ, पटुका कसेछु। अनि छोटो घाँस छ, अनि त्यो मुठा बाँध्न पनि खासै राम्रो नहुने भयो, आँड बाँडी जस्तो हुने भयो। त्यही भएर मैले चाहिँ बोरा लगाएको थिएँ। अनि बोरामा एकदम सजिलो हुन्छ क्या, छोटो घाँस हाल्दैन। डोको भए झन् राम्रो हुन्थ्यो, फुलबुट्टा भएर सरल जम्मा गरेर राम्रो देखिन्थ्यो, तर बोरामा चाहिँ सजिलो हुन्छ, छोटो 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 घाँसहरू हाल्न एकदम सहज हुन्छ साथीहरू। अनि मेरो चाहिँ काम यस्तै छ, कहिले घाँस काट्ने कहिले दाउरा ल्याउने, यस्तै छ साथीहरू। मेरो भिडियो कस्तो लाग्छ तपाईँलाई, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। ट्विन सिबु शिवानीलाई माया सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि पनि तपाईँलाई यो मैले भिडियो हाल्नेछु। मैले यो भिडियो कस्तो हाल्दाखेरि, अनि यो चाहिँ अघिल्लो दिनको अनि अर्को दिनको पनि मैले दुईवटा मैले फेरि खेतीबारीमा गएर मेरो धान भिजिट गराउनु भनेको थिएँ, तर राति परिसकेको थियो, त्यही भएर मैले चाहिँ गराउन सकेन। त्यसको लागि I am so sorry. अनि पछि म यस्तो गरेँ, सोचिरहेको थिएँ, पछि सोच्दा सोच्दा फेरि 7:30 हुन लागिसकेको थियो कि 7:30 15 10 हुन लागिसकेको थियो। त्यही भएर मैले फेरि अनि रात परिसकेको थियो, त्यही भएर मैले चाहिँ खेतीबारी देखाउन पाइनँ। I am so sorry. मैले चाहिँ दुइटै पछि छ भिडियो हेर्नु होला साथीहरू। साथीहरू, लगभग लगभग मेरो चाहिँ बोरा भरिन्छ सायद। आँठाको घाँसले एकदम टनाटन भएको छ, अनि चाहिँ हुन्छ मेरो घाँस। अनि म त्यसपछि म घरतिर जान्छु। अनि साथीहरू, अनि कति अँध्यारो भइसक्छ कि बल्ल बल्ल साइकलमा लादेर ल्याउँछु। मैले भ्याइसकेको छु सबै घाँस हालेर। अनि अब यो आँठाको घाँस हाल्न बाँकी छ।
र साथीहरू, 7:30 भइसकेको छ। अझ म घर जानुपर्छ। मेरो भ्लग कस्तो लाग्छ जस्तो लाग्छ प्रतिक्रिया दिनु होला भन्दै म चाहिँ साइकलमा लोड गरिसकेको छु। Welcome back my YouTube channel 2NCB Siwan। साथीहरू, म चाहिँ हिजो र आजको भ्लग एक ठाउँ मिसाउने छु, किन भन्दा अब त्यो हिजो रात परिसकेको थियो, आज मैले खेत देखाउँदैछु। मेरो खेत यस्तो छ, पानी नभएर पानी पर्ला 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 भनेको पुरा सुक्खा राम भएको छ साथीहरू। यस्तो छ, अनि गाह्रो छ हौ गाह्रो। साथीहरू, धान पनि हेऱ्यो, अब चाहिँ घरतिर लाग्नुपर्छ भन्दा पनि मैले चाहिँ घाँस काट्न आएको छु आज पनि। अनि बोरामा हालेको छैन घाँस, अनि त्यो बोरामा हाल्छु, अनि पछि म घरतिर जान्छु। हिजो र आजको भ्लग मैले मेरो खेतपात देखाएर अनि घाँस काटेको भिडियो मैले हाल्नेछु। कस्तो लाग्छ तपाईँहरूलाई मेरो भिडियो, जस्तो लाग्छ जस्तै प्रतिक्रिया दिनु होला भन्दै टुइन शिवु शिवानीलाई माया सब्सक्राइब गर्नु नबिर्सिनु होला। बाई।